नमस्कार सबैलाई श्रीखुम्बा ज्ञान च्यानलमा स्वागत छ। र म ज्ञानदेव र हजुरहरू समक्ष मैले केही ज्ञानका कुराहरू लिएर आएको छु र लास्टसम्म हेरिदिनु होला। र आज हामीहरू सामान्य जीवन जिएका छौँ। हामीहरू जन्मिन्छौँ, केही नजानी हामीहरू एक दिन यो संसारलाई छोडेर जानेछौँ। हामीहरू यो संसारमा यसै आएको होइनौँ। यो संसारमा हामीहरू केही डुल्नु लागि आएको होइन, यहाँ बदनाम हुनु आएको होइनौँ। हामीहरू यो संसारमा केही उद्देश्य लिएर आएको छौँ। हामीले त्यो जान्नु जरुरी रहेछ र हामीहरू यो संसारमा त्यसै आएको होइनौँ। एउटा मानव रूप जुन श्रेष्ठ प्राणी, सबैभन्दा श्रेष्ठ प्राणीको रूपमा हामीहरू यो संसारमा आउँछौँ त केही अर्थ छ र पो आएको छौँ। त्यही भएर श्रीखुम्बाले चाहिँ यही भन्नुहुन्छ कि हामीहरू प्रत्येकले आफूलाई चिन्नुपर्छ। श्रीखुम्बाले यही भन्नुहुन्छ कि हामीले प्रत्येकले आफूलाई चिन्नुपर्छ। हामी किन आयौँ यो हामीले जान्नुपर्छ र हामीहरूले यो संसारमा के गर्नु छ र के गरेर जानु छ। हेर्नुहोस्, संसारमा हामीहरू आउँछौँ, नाङ्गै नाङ्गै जान्छौँ, लान त केही छैन। तर श्रीखुम्बाले यही भन्नुहुन्छ, हामीहरू नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। तर त्यसमा नाङ्गै हामीहरू आउँछौँ र जाँदा केही हामीहरूको भविष्य, हामीहरूको जुन ज्ञान छ, हामीहरूमा जुन ज्ञानको शक्ति छ, त्यो कसैलाई बाँडेर जाउँ, त्यो कसैलाई काम दियोस्। त्यो हामीहरूको जुन जुनी छ, हामीहरूको जुन जीवन छ, यसलाई पुण्य बनाऊ, यसलाई हामीले कसैको राम्रोको लागि बनाइदिउँ, कसैलाई नछल, कसैलाई नठग, यही नै भन्छ श्रीखुम्बाले। हामी त केवल यो संसारमा बजार गर्नु आएको, हामीहरू केवल यो संसारमा बजार गर्छौँ। बजार गरिसकेपछि हामीहरू आफ्नै धाम जान्छौँ। विचार गर्नुहोस् कि हामीहरू यो संसारमा दुई दिनको लागि मात्रै आएको छौँ। जसरी हामीहरू बजार जान्छौँ, बजारमा हामीहरू गएर बजारमा हामीहरू सब्जी किन्न जान्छौँ, गएर हामीहरू सब्जी किनेर फेरि फर्किन्छौँ। गएर हामीहरू राम्रो चिज किनेर आयौँ भने हामीहरूलाई घरमा पनि स्याबासी हुन्छ। त्यसरी नै नराम्रो चिज ल्यायौँ भने हामीहरूलाई छिछि दूर दूर हुन्छ। त्यसरी नै उहाँ हामीहरू पनि यो धरतीमा केवल हामीहरू बजार गर्नु आएको र बजार गरेर हामीहरू यो संसारबाट जानेछौँ। उनी आफ्नै परलोक, आफ्नै घरमा, र उहाँ जाँदाखेरि चाहिँ हामीहरू त्यही हो, हामीहरूले राम्रो कति गरेर आएको छौँ या कति नराम्रो गरेको छौँ त्यो लेखाजोखा हुनेछ। र त्यसको लागि श्रीखुम्बाले यही भन्नुहुन्छ कि हामीहरू आफ्नो घर जाँदा हामीहरूले आफ्नो जुन धर्म छ, आफ्नो जुन राम्रो कर्म छ, त्यसलाई लिएर जाउँ, ताकि उनी परमात्माले पनि हामीहरूलाई एक्सेप्ट गरोस्। त्यही नै श्रीखुम्बाले भन्नुहुन्छ।
र सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो श्रीखुम्बा ज्ञान च्यानललाई लास्टसम्म हेरिदिनु भएकोमा। र म ज्ञानदेव हजुरहरूसँग बिदा लिनु पनि चाहन्छु। अब फेरि अर्को भिडियोको लागि म प्रिपरेसन गरेर राम्रो भिडियो हजुरहरूको समक्ष ल्याउनेवाला छु। र मेरो च्यानल राम्रो लागे, हजुरहरूलाई केही मनमा परे यसलाई लाइक गरिदिनु होला, राम्रो नलागे डिसलाइक गरिदिनु होला। र केही हजुरहरूलाई चाहियो भने यसमा कमेन्ट गरेर कमेन्टमा लेखिदिनु पनि सक्नुहुन्छ। र सबैलाई धेरै धेरै धन्यवाद छ र दिन शुभ होस् र सबैको जिन्दगी राम्रो